वर्कमेनियाको आजको एपिसोडमा आज हामीले फरक अतिथि लिएर यहाँको माझमा आएका छौँ। उहाँ नेपाल सरकारको एक निजामती कर्मचारी हुनुहुन्छ। यही वर्षको साउन महिना यता सहरी विकास मन्त्रालयमा सचिवको रूपमा कार्यरत उहाँ यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा समेत लामो समय सचिवको रूपमै हुनुहुन्थ्यो। अर्घखाँचीमा जन्मनुभएका उहाँ उच्च शिक्षाको लागि काठमाडौँ आई विज्ञान विषय लिएर पढाइलाई निरन्तरता दिनुभयो। राज्यको नीति निर्माण तहमा विशेषतः प्राविधिक क्षेत्राधिकारमा पर्ने विभिन्न मन्त्रालयमा एक अब्बल सचिवको रूपमा परिचित उहाँ निजामती कर्मचारीको रूपमा काम गर्न सक्ने भनेको अब एक वर्ष केही महिना मात्र बाँकी छ र उहाँ यो समयको भरपूर सदुपयोग गरेर सहरी विकासको क्षेत्रमा उपत्यकासँगै देशभर केही प्रभावकारी कार्य गर्ने सङ्कल्पका साथ अघि बढिरहनु भएको छ। आज उहाँसँग हामीले यी विषयसँगै आजको संवादमा व्यक्तिगत, पारिवारिक र सङ्घर्षका कथा समेत समेट्ने प्रयास गरेका छौँ। आजको अतिथिको रूपमा हुनुहुन्छ सचिव मधुसूदन अधिकारी। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ यो टेलिभिजन एचडी र हामी वर्कमेनियाको साथमा फेरि पनि नयाँ अतिथिका साथ आइसकेका छौँ। विशेष गरेर हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर काम गर्दै गर्नुभएका र विभिन्न तहमा पुग्नुभएका व्यक्तिहरूको व्यक्तित्व, उहाँहरूको सङ्घर्ष र अहिले उहाँहरू के गर्दै हुनुहुन्छ ती सबै कुराहरूलाई समष्टिगत रूपमा संवादमा उतारेर आजको कार्यक्रमलाई हामी सम्पन्न गर्न गइराखेका छौँ। यसै बिचमा अरू साताहरूभन्दा भिन्न तरिकाले आज हामी आजको संवादलाई सुरु गर्न गइराखेका छौँ। एकजना मन्त्रालयका सचिव जो विभिन्न मन्त्रालयमा सचिव र राज्यका नीति निर्माणको तहमा एउटा योजना बनाउने तहमा पुगेर काम गरिसक्नुभएका व्यक्ति र हाल सहरी विकास मन्त्रालयको सचिव पदमा काम कारबाहीलाई अगाडि बढाइराख्नु व्यक्ति हाम्रो बिचमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ मधुसूदन अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँको सङ्घर्षको कथा र उहाँ हाल के गरिराख्नु भएको छ देश निर्माणको लागि उहाँबाटै सुनौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले सहरी विकास मन्त्रालयमा सचिवको रूपमा हुनुहुन्छ।
हजुर।
विभिन्न मन्त्रालयमा सचिवको रूपमा काम गर्नुभयो, नीति निर्माण तहमा पनि रहेर देश विकासमा निरन्तर रूपमा समर्पित हुनुहुन्छ। सहरी विकास मन्त्रालयमा यहाँहरूको काम कारबाही चाहिँ कसरी अगाडि बढिरहेको छ, त्यहीँबाट सुरु गरौँ।
म सहरी विकास मन्त्रालयमा जिम्मेवारी सम्हालेको, सचिवको रूपमा जिम्मेवारी सम्हालेको यो साउन महिनादेखि हो। अहिले लगभग 4 महिना व्यतीत भएको छ। अब यो सहरी विकास मन्त्रालय त्यति पुरानो मन्त्रालय अरू मन्त्रालय जस्तो होइन। यो हालै मात्र, यो पहिले चाहिँ भौतिक योजना मन्त्रालय अन्तर्गत यसको गतिविधिहरू सञ्चालन हुन्थे। सहरी विकास मन्त्रालय छुट्टै गठन भएको लामो समय भएको छैन र यसको गठन भएको 5-7 वर्षको दौरानमा यसले धेरै गतिविधिहरू सञ्चालन गरेको छ। मूलत यसले तिनवटा काम गर्छ। एउटा चाहिँ सहरी विकास सम्बन्धी काम गर्ने, सहरी पूर्वाधारहरूको निर्माण गर्ने काम गर्छ। अर्को चाहिँ यसले बिल्डिङ कन्स्ट्रक्सनतिर बिल्डिङ कोडहरू बनाउने र त्यसको इम्प्लिमेन्टेसन गर्ने र मोनिटरिङ गर्ने काम गर्छ भने अर्को अलिकति हाउसिङ र सेटलमेन्टको कुरा पनि हेर्छ, इन्टिग्रेटेड सेटलमेन्टहरू डेभलप गर्ने र हाउसिङहरू को चाहिँ डेभलपमेन्ट गर्ने, पर्मिट दिने लगायतका कामहरू गर्छ।
म संवादलाई अगाडि बढाउनुभन्दा अगाडि यो प्रश्न गरिहालेँ, तपाईँको यो मन्त्रालय रोजाइ कि बाध्यता कि निर्देशनको एउटा उपहार स्वरूप हो तपाईँको लागि?
यो तपाईँले सोधेको तिनटै कुरा होइन। यो नेपाल सरकारको कर्मचारी भएपछि नेपाल सरकारले जुन ठाउँमा काम गर्न खटाउँछ त्यो ठाउँमा गएर काम गर्ने दायित्व कर्मचारीको हो।
तपाईँको चोइसको मन्त्रालय हो यो?
होइन, हाम्रो चाहिँ सर्टेन मन्त्रालयहरू हाम्रो चाहिँ प्राविधिक क्लस्टरमा पर्छन् र हामी प्राविधिक सचिवहरू ती मन्त्रालय बाहेक अरू मन्त्रालयमा चोइस हुँदैन, त्यसैले हाम्रो चाहिँ चोइस लिमिटेड छ।
म यो किन सोधिराखेको छु भने यसअगाडि तपाईँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हुनुहुन्थ्यो, तपाईँ यता सहरी विकासमा आउनुभयो। यद्यपि तपाईँ विभिन्न मन्त्रालयमा एउटा सचिवको रूपमा काम गरिराख्नु भएको व्यक्ति, अरू पुरानो कुराहरूमा नजाउँ, अहिलेलाई भौतिक पूर्वाधारकै मन्त्रालयको थोरै कुराहरू छौँ।
हजुर।
अहिले मन्त्रालयका मन्त्री पनि परिवर्तन भइसक्नु भएको छ, तर मन्त्री परिवर्तन हुँदै गर्दा त्यो क्षेत्रमा तपाईँ पनि अहिले सहरी विकासमा आउनुभयो, तर त्यतिखेरको केही महिना अगाडिको एउटा कार्ययोजनाहरू हेरौँ, प्रगति हेरौँ, खासै जनताले आशा गरे जतिको उपलब्धि केही पनि भएन, अझै पनि खाल्टाखुल्टी धुवाँ धुलो यथावत रूपमा छ।
हजुर। हजुर।
यद्यपि प्रधानमन्त्रीले अहिले नयाँ मन्त्रीलाई निर्देशन दिइसक्नु भएको छ कि फागुनको अन्त्यसम्ममा सबै खाल्टाखुल्टी पुरिसक्नुपर्छ। तपाईँले त्यो मन्त्रालय छोडेर आउँदै गर्दा मैले केही उपलब्धि गर्न सकिनँ कि अथवा गर्दा गर्दै यो प्रयास मेरो असफल भयो भन्ने त्यस्तो भान भयो कि भएन त?
त्यस्तो होइन, त्यस्तो होइन। अब हाम्रो चाहिँ धेरै विभिन्न जटिलताका बिचमा हामीले चाहिँ जुन एक्सपेक्टेसन मिट गर्नुपर्ने थियो त्यो चाहिँ एक्सपेक्टेसन र हाम्रो चाहिँ कन्सटेन्ट र हाम्रो चाहिँ रिसोर्स र टाइमिङको तालमेल नमिलेको हुनाले त्यो छिटो चाहिँ सम्पादन हुन नसकेको मात्रै हो। जुन लाइनमा सामान्य प्रधानमन्त्रीज्यूको निर्देशन हुन्थ्यो, जुन जुन लाइनमा तिमीहरूले चाहिँ के अरे काम गर, अगाडि बढ, डेलिभरी देऊ भन्ने हुन्थ्यो, हामी त्यो लाइनमा अहोरात्र खटेकै हो। कतिपय कुराहरू चाहिँ खट्दा खट्दै पनि त्यसको आउटपुट देखिँदैन कि अब छोटो समयमा देखिँदैन। म त्यहाँ लगभग 14 महिना जति सचिव भएर काम गरेँ। मेरो त्यहाँको काम गर्ने पिरियडमा मलाई लाग्छ मैले कुनै पनि पल मैले आफ्नो चाहिँ अनयुटिलाइज राखिनँ, मैले फुल्ली डेडिकेटेड भएर काम गरेँ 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 र गर्दा गर्दै मलाई लाग्छ त्यहाँ चाहिँ मैले गरेको प्रयास त्यतिकै चाहिँ खेर पनि गएको छैन, त्यो चाहिँ मेटेरियलाइज भएको छ।
मैले पूर्ण रूपमा प्रयास गरेँ भन्ने लाग्छ यहाँलाई। जस्तै केही उपलब्धिहरू तपाईँले प्रयास गरेका केही कुराहरू केही छन्?
धेरै उपलब्धिहरू भए। अब त्यो पिरियडमा हामीले चाहिँ गत विगतको भन्दा धेरै राम्रो चाहिँ के अरे प्रोग्रेस अचिभ गऱ्यौँ। पुल निर्माणको क्षेत्रमा, बाटोघाटो पिच गर्ने क्षेत्रमा, ट्र्याक खोल्ने क्षेत्रमा, हरेक कुरामा चाहिँ हामीले एक्सपिडाइट गरेर। यद्यपि त्यहाँ चाहिँ नयाँ ट्रान्जिसनको बेला थियो, कर्मचारीको व्यवस्थापनको कठिनाइहरू थिए, अब पोलिटिकल ट्रान्जिसनै थियो, चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ कमी कमजोरीहरू थिए, प्रदेश स्थानीय तह र सङ्घको चाहिँ कार्यक्षेत्रगत विभाजनका क्वेसनहरू थिए। त्यति कन्सटेन्टका बावजुद पनि गत विगतभन्दा धेरै राम्रो चाहिँ हामीले प्रोग्रेस हासिल गरेका थियौँ। त्यसमा म सन्तुष्टै छु।
जस्तो तपाईँले अघि भन्नुभयो प्राविधिक सेक्टरको सचिवहरू त्यही मातहतभित्रै रहन्छन्, त्यही मन्त्रालयभित्र घुम्ने एक प्रकारको हुन्छ सर्कुलर भन्ने तपाईँले भन्नुभयो। अहिले तपाईँ सहरी विकास मन्त्रालयमा हुनुहुन्छ। यद्यपि भौतिक पूर्वाधार योजना तथा यातायात मन्त्रालय र सहरी विकासको एउटा तालमेल हुनु जरुरी नै छ। यद्यपि काठमाडौँ महानगरपालिकालाई एकछिन जोडौँ। काठमाडौँ महानगरपालिकाले स्मार्ट सिटी बनाउने भनिराखेको छ र सहरी विकास मन्त्रालय यो कुरामा अझ जोडतोडले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। के छ कार्ययोजना?
अब यो स्मार्ट सिटी भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। अब बन्ने सिटीहरू वास्तवमा स्मार्ट बन्नुपर्छ। स्मार्ट सिटी भनेको चाहिँ छुट्टै अर्कै किसिमको सिटी भन्ने होइन। सिटीमा हुने हरेक इन्फ्रास्ट्रक्चर, सिटीको गभर्नेन्स, सिटीको सर्भिस डेलिभरी स्मार्ट वेबाट चलाउने भनेको हो त्यो है। त्यो सिटीको गभर्नेन्स, सिटीको सर्भिस डेलिभरी र सिटीका इन्फ्रास्ट्रक्चरहरू स्मार्ट वेबाट चलाउने। यो भनेको के त भन्दाखेरि पब्लिकली सिटीबाट पाउने सर्भिस उसले आफ्नो चाहिँ फिजिकल्ली त्यो अफिसमा प्रेजेन्ट नभइकन आफ्नो चाहिँ अनलाइन सर्भिस प्राप्त गर्न सकोस्। उसले कुनै सर्भिस लिनु पऱ्यो भनौँ न, डक्टरकै अपोइन्टमेन्ट लिनु पऱ्यो अथवा मालपोतको रजिस्ट्रेसन पास गर्नु पऱ्यो भने ऊ चाहिँ फिजिकल्ली अफिस जानु नपर्ने अवस्था सिर्जना गर्ने भनेको। त्यस्तै अब चाहिँ अन्य कुराहरू भनौँ न, जस्तै चाहिँ तपाईँको सडकमा, अब चाहिँ सडकमा हिँड्दा तपाईँले कुनै ट्राफिक रुल भाइलेसन गर्नुभयो भने सिसी क्यामेरा आदि इत्यादिबाट त्यसको मोनिटरिङ भइरहेको हुन्छ। तपाईँ चाहिँ फिजिकल्ली अर्को चाहिँ के अरे ट्राफिक गएर त्यहाँ चाहिँ त्यसको चाहिँ मूल्याङ्कन गर्न पर्ने आदि इत्यादि गर्ने समस्या नहोस् भनेको हो। त्यसो भएको हुनाले हामीले हरेक इन्फ्रास्ट्रक्चरहरू बनाउँदा, हरेक सर्भिस डेलिभरीका युटिलिटी सर्भिसेसहरू निर्माण गर्दा हामीले चाहिँ त्यो स्मार्टनेस सहितको बनाउने गरी योजना गर्ने हो। त्यो रातारात चाहिँ के अरे स्मार्ट सिटी ट्याक्क बनाएर चाहिँ यो नयाँ घर बनाएर घर सिफ्ट भयो जस्तो चाहिँ होइन। त्यो बनाउँदाखेरि अब बन्ने सोचहरू, अब बन्ने योजनाहरू स्मार्ट ओरिएन्टेड हुनुपर्छ भन्ने मान्यता हो। त्यही मान्यतामा नगरपालिकाहरू पनि लागेका छन्, हाम्रा सहरी विकासका योजनाहरू पनि लागिरहेका छन्।
सचिवज्यू, हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि अरू केही व्यक्तिगत मन्त्रालयका कुराहरूलाई पनि हामी जोड्नेछौँ। दर्शकवृन्द, हामी कार्यक्रम वर्कमेनियामा छौँ। विशेष गरेर अघि मैले जोडिसकेको कुरा हो, यतिखेर हामी सहरी विकास मन्त्रालयमै छौँ र सचिवज्यूसँग उहाँको व्यक्तिगत सङ्घर्षका कथाहरू र विशेष गरेर सहरी विकास मन्त्रालयमा रहँदा उहाँले गर्ने कार्ययोजनाको विषयमा पनि आजको संवादमा हामी जोड्नेछौँ। एकैछिन विश्राम लिन्छौँ, हामी आउने नै छौँ। विश्रामपछि स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम वर्कमेनिया र आज हाम्रो अतिथि हुनुहुन्छ मधुसूदन अधिकारी, सहकारी विकास मन्त्रालयका सचिव। फेरि पनि उहाँलाई हामी स्वागत गर्नेछौँ। फेरि पनि विश्रामपछि स्वागत छ सचिवज्यू।
धन्यवाद।
हामी थोरै व्यक्तिगत कुरामा गइराखेका थियौँ।
हजुर,
हामी फेरि पछि पारिवारिक सपोर्टको कुरा र यो फिल्डसम्म आइसक्दा सफल हुनमा आफ्नो परिवारको ठुलो साथ चाहिन्छ भन्ने विषयलाई हामी जोड दिइराखेका थियौँ। यहाँको उमेर कति भयो त म सोध्दिनँ, अब कति वर्ष चाहिँ यो सेवामा रहनुहुन्छ तपाईँ? त्यसो भन्दाखेरि दुइटै कुरा होला।
दुईटै कुरा आयो। म अब मेरो सेवा अवधि बाँकी, अहिले हामी मङ्सिर महिनाको 15 गते छौँ। आउने वैशाखको 24 गतेबाट ठ्याक्कै एक वर्ष बाँकी रहन्छ, भनेको झन्डै 1.5 वर्ष बाँकी छ मेरो जागिर अवधि। अब
निकै ठुलो अनुभव सँगाल्नु भएको छ, विशेष गरेर यो तपाईँले जुन मन्त्रालयमा तपाईँले कामको अनुभव बटुल्नुभयो त्यो एक प्रकारले हेर्ने हो भने तपाईँले अरू सचिवहरूले भन्दा अलि बढी देश विकासको क्षेत्रमा अलि बढी तपाईँले ज्ञान अनुभव सँगाल्नु भएको छ जस्तो मलाई लाग्छ। यही बिचमा अब यो अनुभवलाई तपाईँले कसरी आफ्नो भनौँ न जीवनभर कसरी तपाईँले खर्चनुहुन्छ? किनभने अब तपाईँले एक वर्ष 1.5 वर्षको कुरा गर्नुभयो, अब थोरै समय मात्र बाँकी छ तपाईँ एउटा तहमा रहेर काम गर्ने, त्यो पछि त तपाईँ सामान्य नागरिक जस्तो एउटा सरल जीवन जिउनुहुन्छ, त्यो पछाडिको तपाईँको योगदान चाहिँ के हुन्छ देशको लागि?
यहाँले असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। हामी जनरली रिटायर भएपछि टायर हुन्छौँ कि भन्ने अर्थ लाग्छ, तर हामी चाहिँ यो प्राविधिक मान्छे अलिकति हामी रिटायर हुन्छौँ तर टायर्ड हुँदैनौँ। किनभने मेरो त अझै 50 वर्षको उमेरमा म रिटायर हुने मान्छे होइन, अब यो एक्टिभ लाइफै धेरै बाँकी रहेको हुन्छ। र फेरि हामी चाहिँ इन्जिनियरिङ फिल्डको मान्छे, प्राविधिक मान्छे, त्यसले गर्दाखेरि हामी यो सरकारी सेवाको पङ्क्तिबाट बाहिर निस्किए पनि प्रोफेसनलहरूको पङ्क्तिमा हामी सँगै हुन्छौँ। त्यसले गर्दा आफ्नो प्रोफेसनल प्र्याक्टिस गर्नलाई चाहिँ कुनै समस्या पर्दैन। र एउटा टेक्निसियनले तपाईँको सेवाभित्र रहेर अथवा सेवाभन्दा बाहिर रहेर जहाँसुकै रहेर गरे पनि गर्ने कन्ट्रिब्युसन देशकै लागि हुन्छ। तपाईँको एउटा इन्जिनियरले फ्रिल्यान्सर भएर चाहिँ के अरे पुलको डिजाइन अथवा भनौँ मैले पुल एउटा उदाहरण दिएँ, कुनै एउटा संरचनाको डिजाइन गर्छ अथवा कन्स्ट्रक्सनमा कन्ट्रिब्युसन गर्छ भने त्यो चाहे बाहिर बसेर गरोस् चाहे भित्र बसेर गरोस्, देशको निम्ति त कन्स्ट्रक्सन नै हुने हो, विकास नै हुने हो। त्यसो हुनाले म चाहिँ अब यो सेवाबाट निवृत्त भएपछि पनि आफ्नो प्रोफेसनल प्र्याक्टिसमा लाग्छु र मैले खास गरिकन धेरै सेक्टरमा काम गरेँ। म योभन्दा अगाडि नापी विभागमा काम गरेँ, त्यो सबैभन्दा जीवनको लामो अवधि म चाहिँ नापी विभागमा व्यतीत गरेको हुँ। त्यहाँ महानिर्देशक भएर पनि काम गरेँ एक वर्ष प्लस। त्यसपछि म रिकन्स्ट्रक्सन अथोरिटीमा सबैभन्दा धेरै ठुलो कन्ट्रिब्युसन गरेको छु। मैले आफ्नो जीवनको लागि जागिरी जीवनमा सबभन्दा सन्तोष भएको चाहिँ यो चाहिँ भुइँचालोपछिको पुनर्निर्माणमा सचिवको रूपमा काम गर्दाखेरि हो। त्यसपछि म चाहिँ अब यो जल तथा ऊर्जा आयोगमा बसेर पनि काम गरेँ, भौतिक पूर्वाधार मन्त्रालयमा पनि काम गरेँ, यहाँ बसेर पनि काम गरेँ। मैले नेपालका प्राविधिक सेक्टरका सबै सेक्टरको कामको अनुभव मैले चाहिँ आफूले सँगालेको छु। यो अनुभवलाई मैले चाहिँ मेरो रिटायर्ड लाइफमा पनि भरपुर उपयोग गरेर मैले चाहिँ देशकै निर्माणमा कन्ट्रिब्युसन गर्छु भन्ने मलाई लागेको छ।
जुन यत्रो मन्त्रालयमा अनुभव तपाईँले सम्हाल्नुभयो, तपाईँ विभिन्न विभागहरूमा पनि काम गर्नुभयो, तर एक हिसाबले हेर्ने भने अरू सचिवहरूले जस्तो एक प्रकारको एउटा क्रेडिट नपाउने मन्त्रालयमा पुगेँ, किनभने यो हरेक जनताले कम्प्लेन गरिराखेको यो खाल्डाखुल्डी सडकका कुराहरू, प्राविधिक कुराहरूले नै एउटा देश विकास भन्नासाथ एउटा सुरुमा त इन्फ्रास्ट्रक्चरकै कुरा आउँछ। तपाईँ त्यही फिल्डमा रहेरै अहिलेसम्म काम गर्नुभयो। अब तपाईँसँग एकदमै लिमिटेड समय मात्र छ नि, 1-1.5 वर्ष नै छ, तपाईँले आफ्नो काम कार्यकुशलता देखाउने समय भनौँ। तपाईँले प्रयास त धेरै नै गर्नुभयो भनेर आफ्नो व्यक्तिगत रूपमा भन्नुभएको छ, आफैले आफैलाई तपाईँले जाँच्नु पनि भएको होला, तर यद्यपि त्यो परिणाम नआएको कारणले गर्दा अलिक खिन्न लाग्दैन तपाईँलाई?
है, मैले चाहिँ आफूले परिणाम नआएको देखाएको छैन, किन भन्दाखेरि ओभरअल ठिक छ हो होइन, हाम्रो रिक्वायरमेन्ट मिट नभएको होला, तर मैले गरेको इफोर्ट चाहिँ खेर गएको छ कि गएको छैन भनेर मैले हेर्ने हो नि।
तर आम जनताले त देखेन नि,
सबै मान्छेले आफूले गरेको इफोर्ट खेर नजाने र सबैले आफ्नो ठाउँबाट इफोर्ट गर्ने भने मलाई लाग्छ कहिले पनि चाहिँ के अरे हामी यसरी पछाडि पर्नै पर्दैन।
सबै लागि पर्ने हो भने।
किन भन्दाखेरि प्रत्येक मान्छेले आफ्नो कुर्सीमा बसेर आफ्नो कुर्सीले गर्नुपर्ने दायित्व निर्वाह गर्ने हो भने देश पछाडि पर्दै पर्दैन। र मलाई के लाग्छ भने मैले आफूले बसेर आफूले गर्न पर्ने काममा मैले आफूलाई रिग्रेट फिल हुने गरी अहिलेसम्म काम गरेको छैन र मैले गरेको काम खेर गयो भनेर मलाई पछुतो भएको छैन। हुनसक्छ मेरो आफ्नो स्वमूल्याङ्कनमा कमजोरी होला, तर मलाई आत्मसन्तुष्टि छ, मैले गरेको काममा मैले कमजोरी गरेको छु भन्ने मलाई लाग्दैन।
फेरि पनि म दोहोऱ्याउन चाहेँ, अब तपाईँ सहकारी यो सहरी विकास मन्त्रालयमा हुनुहुन्छ, तपाईँसँग एकदमै लिमिटेड समय भएको अवस्थामा तपाईँ आफैले पनि अब सहरी विकास मन्त्रालयमा आएर चाहिँ मैले केही न केही उपलब्धिमूलक काम गरेर अब म सेवानिवृत्त हुनुपर्छ भन्ने फिल भएको होला। तपाईँको कार्ययोजना के छ? बुदागत रूपमा भन्ने त्यस्तो आधार केही छन् अथवा म हुँदाखेरि नै अब एउटा उपलब्धि देखिने खालको काम चाहिँ म गरेर जान्छु है भन्ने त्यस्तो केही छ तपाईँले कार्ययोजना बनाउनु भएको छ?
हो, मैले अहिले बताएँ, हाम्रो चाहिँ मन्त्रालयले दिएको कार्यविभाजन नियमले दिएको कार्यक्षेत्रभित्र रहेर हामीले काम गर्ने हो। ती कामहरू गर्दाखेरि कतिपय अब दीर्घकालीन रूपमा प्रभाव पार्ने गरी काम छोडेर जानुपर्छ। भनेको कसैले अहिले सुरुवात गर्यो भने त्यसको इम्प्याक्ट 20 वर्षपछि पर्छ, त्यस्ता खालका काम गर्नुपर्छ। हामीले खास गरिकन सहरी विकासमा फोकस गर्न सकेका रहन्छौँ अहिलेसम्म। हामीले चाहिँ अलिक बिल्डिङ कन्स्ट्रक्सनमा बढी फोकस रहेछ यो सहरी विकास मन्त्रालय भए पनि। त्यो भएको हुनाले हामीले यो खास गरिकन हाउसिङको सेक्टर, सेटलमेन्टको सेक्टर र यो चाहिँ के अरे बिल्डिङ कन्स्ट्रक्सनको सेक्टरलाई भन्दा अझै बियोन्ड गएर हामीले चाहिँ यो सहरी विकासको पूर्वाधारहरू निर्माणको सेक्टरलाई अलिकति बढावा दिनुपर्ने देखियो। त्यो देखेपछि अहिले हामीले के सुरुवात गरेका छौँ भन्दाखेरि तपाईँको सहरी विकास ऐन बनाउने भनेर अगाडि बढाएका छौँ। सहरी विकास नीति अलिकति पुरानो हो, त्यसलाई चाहिँ अपडेट गर्ने भनेर बनाएको छौँ। यो लङ टर्म प्रभाव पार्ने कुराहरू हुन्। त्यस्तै हाम्रो नेपालमा चाहिँ अलिकति स्क्याटर सेटलमेन्ट छ।
यो स्क्याटर सेटलमेन्ट भएको कारणले हाम्रो डेभलपमेन्ट एकदमै पछाडि परेको छ। एउटा दुईवटा घरलाई हामीले चाहिँ सबै सर्भिसेसहरू पुर्याउन गाह्रो छ, बढी खर्चिलो पनि हुने, टाइम कन्ज्युमिङ हुने र त्यो पर्याप्त युटिलाइजेसन पनि नहुने रिसोर्सको। त्यसले गर्दाखेरि अलिकति क्लस्टर सेटलमेन्टमा कसरी लान सकिन्छ र त्यसमा नीतिगत इन्टरभेन्सन के गर्यो भने हुन्छ भनेर हामीले नीतिमा ल्याउँदैछौँ। यी लङ टर्म पर्सपेक्टिभमा प्रभाव पार्ने कुरा भए। अरू सर्ट टर्ममा गर्ने भनेको हाम्रा केही सहरहरूलाई अलिकति व्यवस्थित बनाउने, सहरको फोहोर मैला व्यवस्थापनमा त्यति हाम्रो ध्यान जान सकेका छैन। काठमाडौँ धुलो धुवाँ आदि इत्यादि गनाउने हुने पनि त्यही कारणले हो। त्यसरी त्यतापट्टि पनि हामीले चाहिँ ध्यान दिइरहेका छौँ। अब लामो समयदेखि हुन नसकेको हाम्रो चाहिँ यो ल्यान्डफिल साइट हामीले बनाइरहेका छौँ होइन, बञ्चरे डाँडामा। त्यस्तै देशका अरू सहरहरूमा पनि ल्यान्डफिल साइटहरू कन्स्ट्रक्सन गर्ने काम गरेका छौँ। हामी अधिकांश चाहिँ यो बाटोघाटोलाई मात्रै पूर्वाधार भन्ने गरेका छौँ, त्यो बाहेक विमान पनि पूर्वाधारहरू हुन्छन् भनेर हामीले सहरी पूर्वाधारहरू निर्माण गर्ने, अलिक बहुतले बस पार्कहरू, खानेपानी आयोजनाहरू, सहरी खानेपानीहरू का कार्यक्रमहरू अगाडि बढाएका छौँ। यिनलाई अलिक व्यवस्थित ढङ्गले अगाडि बढाउने नै हो।
पक्कै पनि यो देश किन विकास भएन भन्दाखेरि हामीले जनताले सरकारलाई गाली गर्ने र सरकारले आफ्नो तरिकाले गर्दा पनि एउटा उपलब्धि हासिल नहुने अवस्था अहिलेको सिचुएसन भइराखेको छ। यद्यपि सरकारले प्रयास गरेको हो र जुन एउटा खाल्डो परेको छ त्यसलाई पुर्ने काम यो सरकारले गरिराखेको छ भन्ने छ। विशेष गरेर चाहिँ मन्त्रालयमा कुनै मन्त्रालय, अब ऊर्जा मन्त्रालयकै कुरा गरौँ, जसरी त्यहाँका कर्मचारी र मन्त्रीहरूको समन्वयबाट एक प्रकारको एउटा देशलाई नै उज्यालो बनाउने अभियानको सुरुवात भयो नि, यो सहकारी विकास मन्त्रालयमा समन्वय चाहिँ कस्तो छ? मन्त्रीज्यू, सचिवज्यू र अन्य कर्मचारीहरू बिचको तालमेल कस्तो छ? किनभने कतिवटा मन्त्रालयमा चाहिँ त्यही एउटा कचिङ्गल आन्तरिक रूपमै एक प्रकारको कुरा नमिलेर बाह्य एउटा प्रोडक्ट दिन नसकेको उदाहरणहरू पनि टन्नै छन्। यो सहरी विकास मन्त्रालयको कुरा गर्दाखेरि चाहिँ के छ?
यहाँले उठाएको विषय सान्दर्भिकै छ, स्वाभाविकै छ। नेपालमा अलिकति ब्युरोक्राट्सले पोलिटिसियनलाई, पोलिटिसियनले ब्युरोक्राट्सलाई आरोप प्रत्यारोप गरे लगाएर चाहिँ अलिकति आफ्नो जिम्मेवारी पन्छिने चलन चाहिँ छ, मिडियाहरूमा पनि आउँछ। त्यो चाहिँ किन हुन सकेन भन्दाखेरि अब पोलिटिसियनले दिएन, गर्न दिएन भन्ने ब्युरोक्राट्सले, अनि ब्युरोक्राट्सले सपोर्ट गरेन भन्ने पोलिटिसियनले, त्यस्तो छ। तर यो मन्त्रालयमा त्यस्तो अवस्था छैन। यो मन्त्रालयमा कर्मचारीहरू र पोलिटिसियनको चाहिँ एउटै ट्युनिङमा हामी अगाडि बढिरहेका छौँ। हामी ओभरअल रिफर्मकै लाइनमा छौँ।
यो प्रश्न सोध्न ठिक हुन्छ हुँदैन मलाई थाहा छैन। बहालवाला मन्त्रीको कुरा गर्दा कहिलेकाहीँ अप्ठ्यारो पनि होला, तपाईँलाई उत्तर दिन असहज पनि होला। मोहम्मद इस्तियाक राई सहरी विकास मन्त्रालयको लागि एउटा भिजनरी व्यक्ति हो कि अथवा पार्टीगत रूपमा मात्रै जिम्मेवारी पाएको व्यक्ति हो, के भन्नुहुन्छ यो विषयमा?
उहाँ चाहिँ यङ उमेरमै धेरै अनुभव सँगालेको काबिल मान्छे हो। उहाँ योभन्दा अगाडि पनि धेरै अगाडि नै मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नुभएको मान्छे हो अनुभवको हिसाबले, र यो उहाँ यङ एनर्जेटिक हिसाबले उहाँ चाहिँ योग्य मान्छे हुनुहुन्छ, मन्त्री हुन काबिलै मान्छे हो।
हामी कार्यक्रमको अलि अन्तिम अन्तिममा छौँ।
हजुर,
धेरै युवाहरू यतिखेर आफ्नो देशमा रोजगारी, व्यवसाय भनौँ, केही कामहरू पनि गर्न एउटा ऊर्जा नै नभएको जस्तो गरेर विदेश पलायनको चक्करमा नै हिँडिराखेका हुन्छन्। एउटा जागिरको सिलसिलामा होस् अथवा +2 सकिने बित्तिकै युरोपियन कन्ट्री, अस्ट्रेलिया अथवा वेस्टर्न कन्ट्रीहरूमा उनीहरूको एउटा लगाव छ क्या, देशको देशभक्त भन्दा पनि विदेशमै गएर कमाउने, रमाउने र बुढेसकालमा नेपाल फर्किने भन्ने छ। अबको युवावर्गहरूलाई तपाईँले के उत्साह थप्न चाहनुहुन्छ? किनभने तपाईँ सेवानिवृत्त हुँदै गर्दा अब नयाँ पिँढी आउँदैछ, अब नयाँ पिँढीले देश सम्हाल्नु पर्ने अवस्थामा देशमा त्यो प्रकारको अब्बल व्यक्ति पाउन निकै नै गाह्रो छ। के भन्नुहुन्छ युवावर्गलाई यो क्षेत्रमा देशमा पनि केही गर्नुपर्छ भन्ने ऊर्जा थप्नको लागि चाहिँ तपाईँको के छ उत्साह?
यहाँले भनेको असाध्यै सान्दर्भिक छ। देश अरूले आएर बनाइदिने होइन र हामी कुनै देशमा जान्छौँ भने पनि हामीले गएर बनाइदिएको देश होइन। त्यसो आफ्नो देश आफैले बनाउनुपर्छ र देशमा अब्बल व्यक्ति को छ भनेर खोज्ने होइन, आफू अब्बल व्यक्ति बन्न कोसिस गर्ने हो। तपाईँ हामी आफैले पढेर, आफैले ज्ञान हासिल गरेर, आफैले सिप हासिल गरेर, आफैले परिश्रम गरेर देश बन्छ। त्यसो भएको हुनाले अब्बल व्यक्ति छैनन् यो देशमा, जम्मै खराबै खराब मान्छे छन्, म भाग्छु भनेर भाग्नु, पलायन हुनु राम्रो कुरा होइन। त्यो सोच्नु पनि होइन, त्यो सोच्नु गलत हो। त्यसैले अब्बल व्यक्ति छन् भनेर खोज्ने होइन, अब्बल व्यक्ति म बन्छु भनेर बन्ने हो। हरेक व्यक्ति आफ्नो क्षमता हुन्छ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलो अनौषधम अयोग्य पुरुषो नास्ति योजनाकार दुर्लभ भन्छ। यो कुनै पनि व्यक्ति अयोग्य हुँदैन, कुनै पनि मन्त्र अक्षर, कुनै पनि अक्षर मन्त्र बिनाको हुँदैन। अक्षरले मन्त्र बनाउन सक्छ। त्यसै हरेक जडीबुटीमा चाहिँ औषधिजन्य गुण हुन्छ, त्यस्तै हरेक व्यक्तिमा आफ्नो चाहिँ क्षमता हुन्छ। त्यो क्षमता उजागर गर्ने र देश विकासमा लगाउनुपर्छ, बाहिर भाग्ने चाहिँ होइन।
यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, विशेष गरेर युवावर्गले रुचाएको यो वर्कमेनिया कार्यक्रम, यसका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश छोड्नुहुन्छ एउटा सचिवको हैसियतले? अब देश बन्छ, यो सहर स्मार्ट बन्छ, एक प्रकारको उत्प्रेरणाको शब्दहरू के छ युवावर्गहरूप्रति?
अब म त के भन्छु भने अहिले भनिसकेँ मैले, हामी असल मान्छे खोज्ने होइन, असल मान्छे बन्ने हो। असल को छ भनेर प्रश्न गर्ने हो, असल म बन्छु भनेर भन्ने हो। र देश निर्माण भएन अथवा अरूले गरिदिएन भनेर चाहिँ गुनासो गर्ने होइन। हामी आफ्नो ठाउँबाट प्रत्येक ठाउँमा, किसानले किसानकै ठाउँबाट, कर्मचारीले कर्मचारीको ठाउँबाट, राजनीतिज्ञले राजनीतिक ठाउँबाट, हरेक पेसाको मान्छेले आफ्नो ठाउँबाट आफूले राम्रो गर्यो भने देश राम्रो बन्छ। अर्कोले नराम्रो गर्यो भनेर गीत गाउँदै हिँडेर यो देश राम्रो बन्दैन, अर्कालाई गाली गरेर हुँदैन। आफूले गर्न सक्ने कन्ट्रिब्युसन गर्ने हो। कसैले नराम्रो गर्छ भने नराम्रोको भाग्य भोग्यो उसैले भोग्छ, आफूले राम्रो गर्यो भने आफूलाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ। त्यही मैले भन्न चाहन्छु।
आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारी। आज हामीले उहाँको व्यक्तिगत सङ्घर्ष र विशेष गरेर सहकारी विकास मन्त्रालय अन्तर्गत रहेर के कस्ता कामहरू गरिराख्नु भएको छ र विशेष गरेर अबको केही वर्षमा यो सहरलाई भनौँ सम्पूर्ण देशलाई नै कसरी एउटा विकसित सहर गाउँ बनाउने यो अभियानमा उहाँहरू जुटिराख्नु भएको छ, यी कुराहरू हामीले आजको संवादमा समेट्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम वर्कमेनिया यति नै। आउँदो हप्ता हामी भिन्न अतिथिका साथ उपस्थित हुने नै छौँ। विभिन्न कथा, विभिन्न उपलब्धिका कुराहरू लिएर हामी उपस्थित हुने बाचासहित यो टेलिभिजन हेर्दै गर्नुहोला। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। विश्रामपछि स्वागत छ दर्शकवृन्द, हामी कार्यक्रम वर्कमेनियामा छौँ र हामीसँग आजको अतिथि हुनुहुन्छ सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारी। स्वागत छ फेरि पनि विश्रामपछि।
धन्यवाद।
हामी अघि स्मार्ट सिटीको कुरा गर्दै थियौँ। स्मार्ट सिटीसँगै अब हामी व्यक्तिगत कुरा पनि गर्छौँ। त्यो अगाडि फेरि पनि जोड्छौँ म स्मार्ट सिटीकै कुरालाई। स्मार्ट सिटी एउटा सहरलाई स्मार्ट बनाउने कार्ययोजनासहित अगाडि बढ्नु भएको छ, तर यहाँको संरचना जुन छ नि स्मार्ट बन्ने खालको छ त? तपाईँले के अनुभव गर्नुभएको छ? काठमाडौँलाई नै पहिला स्मार्ट सिटी बनाएर अनि पुरै देशलाई स्मार्ट बनाउने भन्ने अभियान छ, काठमाडौँ स्मार्ट बन्ने जस्तो अवस्थामा छ र?
होइन, यस्तो हो, तपाईँले कुनै बच्चालाई सोध्यो भने पछि गएर तिमी के बन्छौ भन्यो भने कसैले डक्टर बन्छु, कसैले पाइलट बन्छु, अथवा कसैले आफ्नो फ्युचर प्लान बनाउँछ नि। एक्ज्याक्टली त्यही हो। हामीले आजको भोलि स्मार्ट बनाउँछु भनेर न स्मार्ट बन्छ न त्यो आजको भोलि बनाउँछु भन्ने कुरा सत्य हुन्छ। त्यसैले हामीले चाहिँ स्मार्ट वेमा हामीले सिटी डेभलप गर्छौँ भनेकै चाहिँ लङ टर्म पर्सपेक्टिभबाट भन्ने हो। त्यसले गर्दा अहिले क्षमता छ कि छैन अथवा यो चाहिँ अहिले मिल्छ कि मिल्दैन भन्ने भन्दा पनि हामीले चाहिँ त्यही किसिमले प्लानिङ गरेर आजैदेखि सुरु गऱ्यौँ भने हुन्छ। आज सुरु गऱ्यौँ भने अलिक छिटो हुन्छ, आज गरेनौँ र 5 वर्षपछि सुरु गऱ्यौँ भने 5 वर्ष ढिलो जान्छ। त्यही हो, आजभन्दा 10 वर्ष अगाडि हामीले त्यो एउटा प्लानिङ गरेको हुन्थ्यो भने आजसम्म भइसक्थ्यो होला। त्यसो भएको हुनाले यो छ कि छैन भन्ने भन्दा पनि हाम्रो सोच कतातिर जान्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
जस्तो तपाईँ विभिन्न मन्त्रालयमा काम गर्नुहुन्छ, अघि पनि जोड्नुभयो प्राविधिक सेक्टरको मन्त्रालयमा हामी सिफ्ट भइराखेका हुन्छौँ। यी बिचमा तपाईँले विभिन्न मन्त्रालयमा काम गर्नुभयो, त्यसको अनुभव सुनाउनु पर्दाखेरि त्यतिखेर यो जुन काठमाडौँलाई अलि स्मार्ट बनाउने कुरा त छँदैछ, यो देशमा जुन एक प्रकारको विकासको योजना छ त्यसलाई कस्तो तरिकाले अगाडि बढिराखेको तपाईँ देख्नुहुन्छ?
हजुर, हजुर।
भनौँ काठमाडौँ मात्रै स्मार्टको परियोजना लिएको होइन, यो देशमा अहिले सातवटा प्रदेश छन्, प्रादेशिक तह छ, 3 तहको सरकार बनिसकेको अवस्था छ। यो बिचमा केन्द्र सरकारले चाहिँ यो विकासको योजनालाई कसरी अगाडि बढाइराखेको छ तपाईँ देख्नुहुन्छ? जुन प्राविधिक तहले हेर्ने हो भने संरचनालाई एउटा मजबुत बनाउनलाई के कस्तो कामहरू गरेको छ तपाईँको?
यहाँले इन्डिकेसन गर्न खोजेको ओभरअल देशको विकासमा सङ्घले कस्तो भूमिका खेल्यो भने अब चाहिँ हाम्रो साँच्चै ओभरअल कन्स्ट्रक्सनै स्मार्ट हुन्छ त ओभरअल मुलुककै भन्ने यहाँको जुन जिज्ञासा छ यो एकदमै सान्दर्भिक छ। हामी अहिले चाहिँ वास्तवमा विकासमा पछाडि छौँ, आफैमा एउटा चाहिँ प्रश्नवाचक कुरा पनि हो, हामी किन पछाडि छौँ अथवा दुःखको कुरा पनि हो, तर यो एउटा अपर्च्युनिटी पनि हो। हामी राजनैतिक रूपले रूपान्तरित भएका छौँ। अब हामीले चाहिँ के गर्न पाउँछौँ त भन्दाखेरि अब यो रूपान्तरित परिवेशलाई क्याच गरेर सबै तहबाट हामीले चाहिँ एक ढङ्गले एउटै ओरिएन्टेसनमा गयौँ भने हामी चाहिँ यो अपर्च्युनिटी पनि छ। हामी अब पलायन वेबाट अगाडि जाने चाहिँ अपर्च्युनिटी पनि छ। अहिलेसम्म हामी त स्क्र्याचबाट स्टार्ट गर्ने ठाउँहरू पनि छन् कतिपय ठाउँमा, सुरुवात विकासको चाहिँ प्लान वेबाट ढङ्गबाट अगाडि बढाउने अवसर पनि हामीलाई छ। त्यसले गर्दाखेरि हामीले सङ्घले चाहिँ अलिकति प्लान ढङ्गले नीतिगत व्यवस्थाहरू गर्ने र प्लानिङ गरिदिने, प्रदेशले अलिकति इन्फ्रास्ट्रक्चरहरू कन्स्ट्रक्सनमा ध्यान दिने र स्थानीय तहले सर्भिस डेलिभरीमा ध्यान दिने हो भने मलाई लाग्छ हामी चाहिँ समग्र रूपमा सिङ्गो देशै राम्रो ढङ्गबाट अगाडि बढाउन सक्छौँ र हामी छिटै विकासको प्रतिफलमा पुग्न सक्छौँ।
यो विषयलाई हामी निरन्तरता दिउँला नै। अघि पनि मैले भनिसकेँ, व्यक्तिगत कुरालाई पनि अलि अगाडि बढाउँ भन्ने हो। आजको कुरालाई अलिकति औपचारिक भन्दा पनि आजको संवादलाई अलिकति रमाइलो पनि बनाउँ। तपाईँ अहिले एउटा नीति निर्माण तहमा हुनुहुन्छ, त्यति बेला जति बेला तपाईँ यो कामको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्थ्यो, आफ्नो पढाइ गर्दै हुनुहुन्थ्यो, के तपाईँ यसरी निजामती सेवामा आएर सरकारमा एउटा राज्यको नीति निर्माण तहमा पुग्छु भन्ने तपाईँले त्यो सङ्कल्प बोकेर हिँड्नु भएको थियो अथवा तपाईँ यो फिल्डमा अरू कुनै तरिकाले आउनुभयो?
थिएन। म अब हाई स्कुल मैले आफ्नै गाउँको स्कुलमा पढेको हुँ। अब त्यति बेला हामीले चाहिँ पढेपछि के हुन्छ भन्ने नै थाहा थिएन। अब हामी चाहिँ पढ्न जानुपर्छ भनेर गएको होइन, पढ्यो, पढेपछि चाहिँ जागिर खाइन्छ अथवा यता गरिन्छ उता गरिन्छ भन्ने होइन, पढ्नुपर्छ भन्ने अब हामीलाई प्यारेन्ट्सले सिकाउनुहुन्थ्यो। अनि हामी चाहिँ पढ्न जान्थ्यौँ। अनि पढेर के हुन्छ थाहा थिएन। अनि एसएलसी गरेपछि सर्टिफिकेट पढ्ने बेलातिर कुन विषय पढ्यो भने के हुन्छ भन्ने थियो। अनि त्यसपछि म चाहिँ साइन्स पढ्नतिर लागेँ। साइन्स पढ्यो भने अब चाहिँ जब अपर्च्युनिटी राम्रो हुन्छ, बाहिरतिर चाहिँ के अरे पढ्न जानलाई स्कलरसिप पाइन्छ, बाहिर पढ्न जाने अपर्च्युनिटी पाइन्छ भनेर सुनाउँथेँ। अनि त्यसपछि त्यसरी चाहिँ पढ्न गएको। हामीले चाहिँ प्लान वेबाट यो निजामती हुँदा भनेर पढेको थिएँ।
आफ्नो जन्मस्थलबाट कर्मस्थल भनौँ अथवा राजधानी काठमाडौँ चाहिँ कति उमेरमा, कति वर्षको उमेरमा आउनु?
म हाई स्कुल त गाउँमै पढेँ, अनि सर्टिफिकेट लेभल चाहिँ म पाल्पाबाट पढेको आइएससी। त्यसपछि बिएससी पढ्न चाहिँ म 2048 सालमा काठमाडौँ आएको।
2048 साललाई सम्झिँदा अहिलेको काठमाडौँ अति भद्रगोल लाग्दैन तपाईँलाई?
मलाई त अलि व्यवस्थित अलि लाग्छ पहिलेभन्दा। पहिले त धेरै कुराहरू व्यवस्थित थिएनन्, अहिले चाहिँ त बाटाघाटा चौडा भएका छन्, सरसुविधाहरू बढेको छ, सहर पनि एक्सपान्ड भएको छ, धेरै फरक भएको छ त्योभन्दा।
जस्तो फेरि बाल्यकाल र स्कुले जीवनतिर जाउँ थोरै। यो त्यति बेला तपाईँले जुन परिकल्पना गर्नुभएको थिएन, म के बन्छु कसो बन्छु भन्ने थियो होइन, तर तपाईँ केही बन्छु भन्ने त एउटा थियो होला नि त, म यो चाहिँ गर्छु है अब पढिसकेपछि भन्ने चाहिँ थियो होला नि त।
हजुर हजुर,
म यो बन्छु भन्ने त थिएन, म सरकारी सेवामा जान्छु भन्ने थिएन, सचिवै बन्छु भन्ने त त्यो परिकल्पनै भएन।
कल्पना।
तर एउटा हुन्छ नि सोच, म यो चाहिँ बन्छु है अब यो चाहिँ गर्छु है भन्ने थियो होला नि।
मैले चाहिँ अब म खास गरिकन यो पढ्न बाहिरतिर विदेशतिर जान्छु, आएर म टिचर हुन्छु भन्ने सोचेको थिएँ होला मैले स्कुलतिर भन्दा। अब हाम्रो गाउँमा देखिने सबभन्दा ठुलो मान्छे टिचरै हुन्थ्यो के अरे, अनि अब टिचरै ठुलो मान्छे हो त्यही भइन्छ भन्ने लागेको थियो त्यति बेला।
त्यो बाहेक आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा पनि हुन्छन् होइन? वैवाहिक जीवनमा कति वर्षको उमेरमा विवाह हुनुभयो?
मैले 28 वर्षको उमेरमा चाहिँ बिहे गरेको
काठमाडौँमा आएर पढाइ सुरु गरिसकेपछिको कुरा कि फेरि पछि तपाईँ फर्किनु भयो काठमाडौँ आइसकेपछि फेरि?
गरिसकेपछि मैले मास्टर्स सकेपछि म बिहे गरेको हुँ, मास्टर डिग्री सके।
त्यति बेलाको कुरा सम्झिँदा अलिकति भनौँ न, अलि यसलाई रोमाञ्चक पनि बनाउँ आजको संवादलाई होइन, त्यतिखेरको अवस्था कस्तो हुन्थ्यो तपाईँहरूको वैवाहिक जीवनमा बाहिर अगाडि?
हजुर। अब हाम्रो
तपाईँको प्रेम सम्बन्धमा भएर विवाह भयो कि माइती विवाह भयो?
होइन त्यस्तो होइन। अब हाम्रो पालामा हुन त प्रेम सम्बन्धको चाहिँ प्रचलनै नभए त होइन, तर हामी गाउँले परिवेशमा हुर्केका मान्छेको लागि त्यो प्रेम सम्बन्ध भन्ने कुरा चाहिँ त्यो कल्पनाभन्दा बाहिरै हुन्थ्यो, हामी गर्थेनौँ।
होइन, त्यो चाहिँ अलिकति फरक थियो, अपवाद गरौँ।
अनि एरेन्ज म्यारेजै हो हाम्रो चाहिँ। अब गार्जियनहरूले अब केटी कन्या खोजिदिने, अनि त्यसपछि चाहिँ जाने हेर्ने, अनि त्यसपछि कुराकानी गार्जियनले गर्छन्, अनि त्यही मोडलमै भएको
म यो कुरा किन सोधिराखेको छु भने हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ अथवा आफ्नो सहयात्रीको सपोर्ट बिना चाहिँ आफू अगाडि बढ्न सकिँदैन भन्ने जुन एउटा छ, त्यही भएर मैले सोधेको।
पक्कै हो।
तपाईँको श्रीमती भनौँ होइन, तपाईँको परिवारले कतिको सहायता गर्नुभयो यो यहाँसम्म आइसक्दा?
हजुर। यसमा त सबैभन्दा ठुलो योगदान त परिवारकै हुन्छ, किनभने म त गाउँमा हुर्केको, मेरो चाहिँ बुवा सानैमा बित्नुभयो, अनि आमाले हुर्काएर हुर्केको। हामी चाहिँ 5-6 बहिना केटाकेटी थियौँ, 6 बहिना हो हामी, 4 बहिनी दिदी बहिनी, 2 भाइ दाजुभाइ। हामी सानसानै हुँदा, म 2 वर्षको हुँदा मेरो बुवा बित्नुभएको रहेछ। आमाले चाहिँ अब पढाउनुपर्छ भनेर पढाउनु भयो, हामी पढ्दै गयौँ। अनि पढ्दै जाँदा मैले मास्टर्स डिग्री सकेर चाहिँ बिहे गरेको। बिहे गर्दा मेरो जागिर सागिर केही पनि थिएन र म जागिरको लागि त म पढ्न पर्थ्यो नि त, फेरि अब यो एकाडेमिक क्लास मात्रै पास गरेँ हुन्थेन, लोकसेवा आयोग पास गर्नु पर्थ्यो। त्यसको लागि मेरो श्रीमतीले मलाई साथ नदिएको भए, उनले सहयोग नगरेको भए अब म चाहिँ त्यसरी पास पनि हुन्थेन होला, अफिसर हुन्थेन होला। त्यसपछिका दिनमा पनि मैले अब उपसचिव सहसचिव निकाल्नलाई पनि निरन्तर पढ्नु पर्थ्यो। त्यो हरेक घडीमा उनले चाहिँ सहयोग गरिन्, उनले सहयोग गरिन् र अब बच्चा बच्ची हुर्काउनुदेखि लिएर घर परिवारको सम्पूर्ण जिम्मा उनले लिएर मलाई चाहिँ स्वतन्त्र रूपले पढ्न दिएको कारणले नै मैले जीवनमा सफलता प्राप्त गरेको हुँ।
परिवारको साथ रह्यो।
त्यसैले यहाँ भन्नु भए जस्तै हरेक पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ, त्यो मेरो श्रीमतीको ठुलो हात छ।
संवादलाई हामी जोडिने छ। फेरि एकपल्ट हामी व्यापारिक विश्रामको पालो भएको छ सचिवज्यू, हामी आउँछौँ फेरि।
हस्।
दर्शकवृन्द, हामी कार्यक्रम वर्क मेनियामा आजको अतिथि मधुसूदन अधिकारीज्यूसँग छौँ। थोरै समय हामी विश्राम लिन्छौँ, फेरि हामी आउने नै छौँ।